अहिले पर्यटकहरू, जापानिज पर्यटकहरू पनि क्रमशः बढ्दै पनि छ अहिले पनि, किनभने भक्तपुर एउटा पर्यटन केन्द्रको रूपमा विकास भइरहेको यो अवस्थामा हिजो अस्ति यसो रेकर्ड हेऱ्यौँ, यो आर्थिक वर्षमा गएको भनौँ, आर्थिक वर्षमा एक वर्षमा 2,45,600 जतिले भक्तपुर भ्रमण गरेका रहेछ। त्यसमा जापानिज कति छ त्यो हेर्नु बाँकी छ, जे होस् धेरै पर्यटकहरू आइरहेका छन्। त्यसमध्ये एउटा भाग जापानिजहरू पनि छन्। भनेपछि तपाईँहरूले राम्रोसँग जापानिज भाषा बोल्नुभयो भने तपाईँहरूसँग आत्मीयता बढ्छ, अनि उनीहरू पनि भक्तपुर जाउँ जाउँ जस्तो। र यसरी भाषा सिक्ने बेलामा आधा काँचो आधा पाका चाहिँ नहुनुहोस्। कहिलेकाहीँ के हुन्छ भने सिके सिके जस्तो लाग्यो, बोल्नु नजाने, अनि के पो सिकेँ, आउँछ आउँछ, के आउँछ के आउँछ के आउँछ, त्यो होइन, आउने गरिकनै पढौँ, त्यसको लागि पनि मिहिनेत चाहिन्छ तपाईँले। आधा काँचो आधा पाको भनेको त थाहा छ नि, काँचो पुरै काँचो भए माटो भए पनि काम लाग्छ, पुरै पाको भए त्यो भाँडोमा पानी भए पनि राख्नु मिल्छ। आधा काँचो आधा पाको न पानी राख्नु मिल्छ न माटोको लागि पनि काम लाग्छ, बडा समस्या हुन्छ। बोल्दा अरू हाँस्ने कुरा पनि नहोस्, यो हिसाबले हामीले मजाले सिकौँ। जापानको कुरा गर्ने हो भने हिरोसिमा नागासाकी त्यस बेला 45मा त ध्वस्तै बनाएको हुन्थ्यो, उहाँहरूले त पढाउनु भयो होला नि। त्यो बेला हेर्दाखेरि जापान त कहिले पनि नहुने जस्तो, अहिले सबै जापान भनेर उठ्छन्। हुन्छ, जापान जान पाए आहा, तपाईँहरूमा पनि कति स्वाद लिइरहेका होला नि। कमसेकम पनि हामीले त्यहाँ नगए पनि जापानको सपना त देखिराख्नु भएको छ नि। यसो हामी जापानिजहरू भेट्दाखेरि पनि ओहो म पनि एकचोटि जापान जाउँ भन्ने हुन्छ नि। त्यो देशको निम्ति त्यहाँ कति दुःख गर्यो भने हामीले मतलब गरेको हुन्छ। त्यस कारण हामीले के गर्ने भन्दा त्यो मेहनतले नै त्यो विकास, देश विकास भएको हो। हामीले पनि त्यही सोच राख्ने, विकासै गर्ने भन्ने हिसाबले नै काम गर्ने हो। त्यस्तो गर्न सक्यौँ भने राम्रो हुन्छ। अघि आज एकजना साथीले चुनौतीका बिचमा परेको भन्नुभयो, एकदम राम्रो हो। जति ठुलो चुनौती त्यति ठुलो सफलता है, याद गरेर राख्नुहोस्। चुनौती नभएको कुनै काम हुँदैन। एकदम सहज बाटोमा हिँड्नेहरूले ठुल्ठुला विकास, ठुल्ठुला सफलता पनि हासिल गर्दैन। तपाईँ जुनसुकै व्यक्तिको अध्ययन गर्नुहोस्, जुनसुकै देशको इतिहासको अध्ययन गर्नुहोस्, जुनसुकै संस्थाको इतिहासको अनुभव गर्नुहोस्, जसले सबभन्दा ठुलो चुनौतीपूर्ण काम गर्छ उसले नै ठुलो सफलता हासिल गरेकै हुन्छ। व्यक्तिमा पनि हुन्छ, संस्थामा हुन्छ, देशमा हुन्छ त्यो। हेर्नुहोस् है, त्यसकारण मलाई त गाह्रो भयो, निराशा भन्ने शब्द यो दिमागबाट स्वाद डिक्सनेरीमा मात्र रहोस्, आफ्नो दिमागमा नरहोस्। त्यो डिक्सनेरीमा त पल्टाउनु पऱ्यो नि के हो भनेर, तर त्यो दिमागमा नराख्ने, त्यो फालिदिने, त्यसलाई के राख्ने भन्दा आशाका साथ जिउने, विश्वासका साथ जिउने, एकदम स्वाभिमानपूर्वक जिउने, बस त्यो भावना भयो भने तपाईँ निराश हुनुपर्ने कुरै छैन। कोही कोहीले के हुन्छ, अघि उहाँले भन्नुभयो जस्तै हो, पहिले पहिले टाइपराइटरको जाँच हुन्थ्यो, प्रति मिनट कति वर्ड टाइप गर्न सक्छ, अहिलेको जस्तो कम्प्युटरको जमाना थिएन। एकजनाले जाँच दिन जाँदाखेरि कस्तो पऱ्यो, एकदम फास्ट टाइप गर्नेसँग परेको रहेछ, उहाँको गुरु र उहाँको परीक्षा एउटै त्यो डेस्कमा परे जस्तै। त्यसपछि त अर्को टाइप गर्न अलिअलि मात्रै टाइप गर्न जानेको हातै चलेको छ। पछि आएर उहाँले भन्नुभयो, ओहो खट्टो भयो आज त्यो मेरो त्यो छ नि, मेरो टेबलमा परेको त्यो टाइपमा के गर्नु, मेरोभन्दा 5 डबल फास्ट थियो, मेरो त हातै चलेन, यसो बसिया बसेरै टाइप फेलै भयो, निराश भयो त्यो मान्छे। अर्को पालि सिक्ने भनेर गयो अरे पासै गर्यो हुन्छ, पास गर्थ्यो। त्यो बेला त टाइप पास गर्नु भनेको त ठुलो कुरो थियो, त्यो बेला जमाना थियो। टाइप गर्न जानेको भनेपछि अहिलेको कम्प्युटरमा मास्टर गरेको जस्तो जमानामै त्यस्तो थियो। टाइप भएको मान्छे त अहिलेको कम्प्युटरको हुन्छ नि मालिक, त्यस्तो थियो त्यो जमाना। तर मान्छेले मिहिनेत गर्नु पर्दो रहेछ, सिक्न सक्दो रहेछ। त्यसैले चुनौतीपूर्ण काममा हामीले ध्यान दिने हो, हामीले एकदम सजिलो सजिलो काम गर्ने होइन। कहिलेकाहीँ के हुन्छ भने साथीहरूमा धेरैजसोमा अलिकति यो गाह्रो छ भनेपछि सके अरूले गरोस् न भन्ने हुन्छ नि, मान्छेमा स्वभाव हो त्यो। गाह्रो जति म गर्छु भन्नुहोस् न, त्यसमै तपाईँको हातमा सफलतै सफलता पुरै छ कि। उसको छ नि थोमस अल्भा एडिसनको होइन, त्यस बेलाको कथा सुन्दाखेरि त अचम्म लाग्छ नि। आजको जमाना हो र त, आजको जमाना जस्तो संसार त थिएन नि त्यो बेला। कयौँ पटक असफल हुँदाखेरि मजाले काम गरेको छ, काम गरेको छ। कारखानामा आगो लाग्दाखेरि पनि ए बाबु छोरा आऊ हेर्न आऊ भनेर कारखानामा आगो लागेको छ, ल्याब सबै ध्वस्त भएछ, हेर्न आऊ भनेछ। छोरा चाहिँ रोइराखेको छ। छोराले के भन्छ, बुवा किन हाम्रो साराका सारा हाम्रो तपाईँको मेहनत, त्यो बेला 65 वर्षको थियो, साराका सारा मेहनत आगोमा बलिराखेको छ, तपाईँ चाहिँ मलाई पनि बोलाउनुहुन्छ, ए तिमी मात्रै होइन क्या, तिम्रो आमालाई पनि बोलाएर ल्याऊ भनेछ। किन भन्दा कहाँ हाम्रो मेहनत मात्रै हो र हाम्रो सबै असफलता पनि जल्या हो नि भन्छ। त्यसपछि 65 वर्षपछि फेरि नयाँ ल्याब बनाउँदै बनाउँदै पछि 82-83 वर्षको उमेरमा त हजारौँ होइन रेकर्ड त राख्यो नि। हो त्यो हो यहीँ गर्ने हामीले उत्प्रेरणा लिने भनेको त्यो हो। असफलता हुन्छ नि परीक्षामा, कति छन् कति छन् असफल हुने। हिजो अस्ति भएन एसईको परीक्षामा 52% खत्यो। त्यस बेला के होला, रिटोटलिङ गराउने भने 4जनाले 4 जिपिए ल्यायो रिटोटलिङमा। निराश भएको भएर अर्को जाँच दिनुपर्ने हुन्छ नि, ल नि फेल हुनै सक्दैन भनेपछि फेरि 4 जिपिए आउने 4जना आउने आयो नि नाम। अस्ति हाम्रो जापानका मेयर साहब पनि आउनुभएको थियो। जापानको मेयर साहब आइसकेपछि जापानिज भाषा बोल्ने को होला, उहाँलाई नै बोलायो हामीले। ए उनजी आउनु पऱ्यो। उहाँहरूले पनि एउटा ट्रान्सलेटर लिएर आउनुभएको थियो। उहाँको भाषा देखेपछि तपाईँले नै गर्नुहोस्, उहाँलाई नै गर्ने उहाँलाई नै। अब कसले बोल्न खोज्दाखेरि त्यो मेयरले रोक्यो, याद छ नि है, याद ठ्याक्कै भनेर उहाँले गरिसकेपछि हो यही हो हामीले खोजेको भन्नुपर्छ। चाइनिजमा पनि त्यस्तै हो। हाम्रो राजेन्द्र चौहानले सिकाउनुहुन्छ नि, यहाँ चाइनिज भाषा सिकाउनुहुन्छ। अनि उहाँले पनि आफ्नो लिएर आउने भयो। हाम्रो त अब राजनीतिक गतिविधिहरू हुने हो। अघि उहाँले भन्नुभएको थियो नि, राजनीति व्यक्ति आएपछि राजनीतिको कुरा, खेलाडी आएपछि खेलकुदको कुरा हो, त्यो वोटहरू आएन भने त अप्ठ्यारो हुन्छ नि। त्यो बेला राजेन्द्रजीले गरिसकेपछि ल तपाईँ गर्नुहोस् भनेर चाइनिजहरूले पनि गराएको। भनेपछि भाषाले सम्बन्ध पनि बढाउँछ, आत्मीयता पनि बढाउँछ, त्यसमा इज्जत प्रतिष्ठा पनि रहन्छ, कमाइ त आफ्नो आफ्नो तरिकाको हुन्छ नि। त्यसैले रोजगारी यसमा हामीले खोज्दा अहिले यो विभिन्न देशका पर्यटकहरू आइरहेको बेलामा जापानी भाषा मात्र होइन, धेरै भाषाहरू सिकाउने हाम्रो उद्देश्य पनि छ। अङ्ग्रेजी त धेरैले बोल्न जानेका छन्, अब त्योभन्दा पनि फ्रेन्च पनि सिकाउँ, किनभने आइराखेका छन् धेरै। त्यसरी धेरै भाषा सिकेको ठाउँ कहाँ छ भने भक्तपुर। यसलाई भन्छ ज्ञान विज्ञानको केन्द्र भन्छ। भाषा सिकेका धेरै कहाँ छन् युवाहरू भने भक्तपुरमा छन्। सिप सिकेका कहाँ छन्? भक्तपुरमा छन्। स्कुलको रिजल्ट राम्रो कहाँ छ? भक्तपुरको। कलेजको कहाँ छ? भक्तपुरको। हेर्नुहोस् अहिले भइरहेको छ नि, ख्वप कलेजमा ब्याचलरको रिजल्ट आइसकेपछि ख्वप कलेजको नाम आउँछ नि। यो हो नि ज्ञान विज्ञानको केन्द्र भन्ने। त्यो धेरै गर्न बाँकी छ, हामीले गर्छौँ पनि। त्यसैले हामीले विश्वविद्यालय राख्ने भनेका हौँ नि। विश्वविद्यालय राख्ने भन्यौँ, हिजो यसो समाचार पल्टायो, नयाँ सरकार आयो, अघि बढिरहेको ख्वप विश्वविद्यालयको विधेयक फिर्ता लिने भन्ने निर्णय गर्यो। अनि त्यो समाचार हेर्दै एकजना साथीलाई भन्यो, यो त नागपास खेले जस्तो भयो कि क्या हो, हामी चढ्दै जान्छौँ चढ्दै जान्छौँ, नागले तल पुच्छरमा छ। पहिले हामीले धेरै वर्षसम्म मेहनत गरिसकेपछि 2074 सालमा एकचोटि सबै सांसद अहिलेको भन्दा धेरै अगाडि बढेको थियो, सांसदहरूको हात हातमा पुग्यो। 5 मिनटको बाँकी थियो। मन्त्रीले यसरी ख्वप विश्वविद्यालय विधेयक पेस गर्दछु, 1 मिनट पढेर पेस गर्नासाथ सरकारी विधेयक भयो भने त्यो पास हुन्थ्यो। 1 मिनटको काम बाँकी थियो। पछि मन्त्रीजीले पेस गर्ने गर्ने जस्तो कुरा गरेका थियौँ, अहिलेको जस्तो पनि होइन, त्योभन्दा धेरै अगाडि बढिसकेका थियौँ। अनि त्यो पेस नगरिसक्यो त्यस बेलाका मन्त्रीजीलाई हामीले भन्यौँ के हो भनेपछि माथि सोध्नुपर्छ, अब शिक्षा मन्त्रीको कुरा हेर्नुहोस् है, को त्यो बेला माओवादीको थियो, को प्रचण्डलाई भन्नुपर्ने कि नारायण काजीलाई, ल भन्नुहोस्, सबैलाई भने हुन्छ भन्नु नपाउँदै सरकार फेल भइसकेपछि कहाँ गयो, फेरि नागपासमा गयो, तल झऱ्यो जिरोमा। अब फेरि सुरु गऱ्यौँ हामीले, 2-3 वर्ष लगाएर सुरु गऱ्यौँ। शिक्षा मन्त्रालयमा बल्ल बल्ल त्यो विधेयक पास गऱ्यौँ। त्यसपछि अर्थ मन्त्रालयमा गयो, त्यसपछि कानुन मन्त्रालय, कानुन मन्त्रालय मन्त्री परिषद, त्यसपछि संसदमा आउने भयो। 2-3 चरण बाँकी थियो, पहिले त धेरै अगाडि बढिसकेका थियौँ, अहिले 2-3 चरण बाँकी थियो। बिचबाटै स्वाद त यही त माथि पनि पुग्न पाएन। हिजो फिर्ता लिने भनिसकेपछि ल यो नागपासकै गोटी जस्तो रहेछ, हो हाम्रो ख्वप विश्वविद्यालय भनेको। तर एउटा कुरा के हो भने तपाईँहरूमध्ये कसैले अलिकति यो नाफा आउँछ यो रक्सी पसल राख्न, ल ल ल स्वीकृति दिनु पऱ्यो भने सरकारले अहिलेका अहिले छाप लगाएर दिन्छ। हाम्रो देश त यस्तो छ नि।
हामीले एउटा सारा जनताका छोराछोरीहरूलाई राम्रो पढाउने, हामीले विश्वविद्यालय दिएको भए अहिले कति तपाईँहरू नै डाक्टर हुनुहुन्थ्यो होला। हामीले त भन्यौँ थोरैमा एकदम सस्तो हामी पढाइदिन्छौँ भन्यौँ नि, तर के गर्ने, विश्वविद्यालय पनि नदिउँ, यहाँबाट टिभीबाट नदिइसक्यो, मेडिकल कलेज पनि हामी पूर्वाञ्चल हामी यहीँ ल कलेज चलाइरहेका छौँ नि, इन्जिनियरिङ कलेज चलाइरहेका छौँ नि, मेडिकल कलेजको लागि पनि त्यहीँबाट स्वीकृति लिनुको लागि गयौँ। त्यहाँ पूर्वाञ्चल विश्वविद्यालयको कस्तो रहेछ भने आफ्नो आङ्गिक क्याम्पस हुनुपर्ने रहेछ, हाम्रै त क्याम्पस छैन। उहाँहरूको विधान देखाएर आफ्नो आङ्गिक क्याम्पस भइसकेपछि मात्रै अरूलाई दिन मिल्ने रहेछ। त्यसपछि बिपी कोइरालामा यो पालि सायद यो वर्षदेखि सुरु गर्यो होला, त्यो नयाँ ब्याच ननिस्केसम्म त उहाँहरूले अब दिने कुरो भएन, त्यो पनि 5-7 वर्ष त लाग्ने नै हो। त्यसैले युनिभर्सिटी भनेर पढाउनुको कारण त्यो हो, हामीले धेरै मिहिनेत गरिराख्नुको कारण त्यो हो। भाइ बहिनीहरूले अलिकति पनि निराश नहुने हो, सिक्ने हो। अहिले त हामीसँग भएको विषयमा त तपाईँहरू पढ्नुहोस् नै, नभएका विषय पनि जहाँ जहाँ तपाईँलाई उपयुक्त हुन्छ त्यहाँ गएर पढ्नुहोस्, सिक्नुहोस्। यो समाजलाई नै सभ्य सुसंस्कृत समाज बनाउने हो, त्यसमध्येको हामी पनि भाग हौँ। हामी राम्रो भयौँ भने समाज राम्रो हुन्छ, सुसंस्कृत हुन्छ। त्यसैले हिजोको समाज एक चरण थियो, यो समाजलाई अलिकति अगाडि बढायौँ, अझ अगाडि बढाउनु धेरै बाँकी छ, त्यसको जिम्मेवारी अब तपाईँहरूको हातमा छ।
रजित केसी, रजित केसीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै सृजना कोजु, सृजना कोजु। त्यसै उमेश सुवाल, उमेश सुवाल। त्यस्तै ईशा साइजु, त्यस्तै रमिना गाईजु, त्यस्तै सागर बाती, त्यस्तै पुष्पा बेताल, पुष्पा बेताल, रोनिक शिल्पकार, कबीर शिल्पकार, कबीर शिल्पकार, शैलेश जरेजु, शैलेश जरेजु, आयुष मारिफु, आयुष मारिफु, कृतिना नेमाफुकी, शिरीष खाइमली, शिरीष खाइमली, बुद्धलक्ष्मी भाटाजु, साजन प्याठ, सनिस यङ्गो, रोमस दुमरु, बिटिसा बाटी, बिटिसा बाटी, विभु किजु, ऋतिक साइजु।
र ईशा अवाल, प्रज्वल गोठे, सन्ध्या मानन्धर, किरण गोर्खाली, विवेक गाइजु, सनिल दुवाल, राज कर्माचार्य र प्रकाश कुमार विष्ट। आजको कार्यक्रममा हामीले प्रत्येक तहबाट एक एकजना उत्कृष्ट प्रशिक्षार्थी छनौट गरेका छौँ। पहिलो तहबाट पुष्पा बेताल र उपहार प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पुष्पा बेताल। त्यस्तै दोस्रो तहबाट उत्कृष्ट प्रशिक्षार्थी किरण गोर्खाली। त्यस्तै 4 महिना निरन्तर प्रशिक्षण गर्दै आउनुभएका शिक्षकहरू अमिर तिमीज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै ज्ञान कुमार सुवालज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु।